काहीँ पार्लियामेन्ट फर्किहाल्यो भने लार्जेस्ट पार्टी त काङ्ग्रेस नै हो, अनि काङ्ग्रेसको संसदीय दलको नेता त म नै हुँ, म सिङ्गापुरबाटै प्रधानमन्त्री भएर आइपुग्छु भन्ने आशयका साथ उनीहरू अगाडि गएका छन्। पार्टीका कार्यकर्ताले अब तपाईँ सत्ताबाट हट्नुहोस्, पार्टीको अध्यक्षबाट हट्नुहोस्, नयाँ अध्यक्ष बनाउनुहोस् भनेर कडा भाषामा कार्यकर्ताले भन्न सक्ने अवस्था छैन। केही पर्सेन्ट 5-10%ले कराएका छन्, अब ओलीले बोलेका छैनन्। उनी अहिले पनि प्रधानमन्त्री हुन्छु भन्ने ट्युनमा नै अगाडि आइरहेका छन्। यस्तो खालको परिवेश पार्टीमा, काङ्ग्रेसमा पनि त्यही छ। शेरबहादुरजीले त्यत्रो लपड झपडबाट आन्दोलनकारीले बाल बाल सेनाले बचायो। सेनाले त्यति धेरै कसरत नगरेको भए शेरबहादुरजी अहिले चाहिँ सिंगापुर जाने अवस्थामा हुनुहुन्थेन। त्यति गरेर बचाएर पनि उहाँले पार्टी अध्यक्षबाट अर्को पार्टी अध्यक्ष छान भन्न नसकेर अहिले पनि पार्लियामेन्ट फर्केपछि प्रधानमन्त्री हुन्छु कि भन्ने नाउँमा कार्यवाहक मात्रै दिएर उहाँ सिंगापुर जानुभएको छ। उहाँको भित्री आशय के हो भने अब काहीँ पार्लियामेन्ट फर्किहाल्यो भने लार्जेस्ट पार्टी त काङ्ग्रेस नै हो, अनि काङ्ग्रेसको संसदीय दलको नेता त म नै हुँ, म सिङ्गापुरबाटै प्रधानमन्त्री भएर आइपुग्छु भन्ने आशयका साथ उनीहरू अगाडि गएका छन्। देश सुधारको कुरो छैन, प्रधानमन्त्री कसरी हुने भन्ने कुरो अहिले पनि उनीहरू लालायित छन्। अब नेताहरू।